राम्रै प्रगति छ, किनभने वित्तीय प्रगतिकै कुरा गर्ने हो भने हाम्रो 86.91% चाहिँ वित्तीय प्रगति भएको छ। त्यही अनुसार चाहिँ विभिन्न कामहरू भएको छ। जस्तो अब शिक्षाकै कुरा गर्नुहुन्छ भने हामीले अब यो आर्थिक वर्षमा नतिजामा आधारित अनुदान कार्यक्रम भनेर गरेका थियौँ। त्यसमा चाहिँ 6वटा उत्कृष्ट विद्यालयलाई पूर्वाधार निर्माणमा सहयोग गरेका छौँ। त्यसै गरी विद्यालय सौन्दर्यकरणको कार्यक्रम अन्तर्गत 17वटा विद्यालयमा त्यो कार्यक्रम भएको छ। त्यसै गरी विभिन्न अब शैक्षिक गतिविधिहरू जस्तो तपाईँले देखिसक्नु भएको छ, हामीले शैक्षिक मेला गऱ्यौँ, विज्ञान प्रदर्शनीहरू गऱ्यौँ होइन। त्यो मार्फत पनि शिक्षामा अब जानकी गाउँपालिकामा कसरी परिवर्तन ल्याउन सकिन्छ भन्ने ढङ्गले काम गऱ्यौँ। र त्यो सँगसँगै सुरुकै वर्षदेखि शिक्षामा चाहिँ विद्यालयको रेसाबारी कार्यक्रम भनेर पनि सुरु गरेका थियौँ। त्यसलाई पनि निरन्तर रूपमा हामीले कार्यक्रम गर्दै आएका छौँ र त्यसले चाहिँ खास गरी विद्यार्थीहरूलाई अलिकता काममा हौसला पनि हुने र त्यसले चाहिँ अब विद्यालयको दिवा खाजाको कार्यक्रमलाई पनि जङ्क फुडबाट टाढा राख्ने भन्ने हिसाबले त्यो कार्यक्रम गरिएको थियो, त्यो पनि निरन्तर छ। त्यसै गरी अब हाम्रो अब जानकी गाउँपालिकाको अब स्लोगन अनुसार शिक्षा, स्वास्थ्य, कृषि र वातावरण मैत्री पूर्वाधार पहिचान सहितको जानकी गाउँपालिका विकासको मूल आधार भनेका थियौँ। त्यो अन्तर्गत स्वास्थ्यमा चाहिँ हामीले सिकल सेलको बिरामीहरूलाई निःशुल्क रूपमा स्वास्थ्य बिमा गराएका छौँ। त्यसै गरी विद्यालय नर्सिङ कार्यक्रम पनि निरन्तर छ। त्यो सँगसँगै अब स्वास्थ्यमा अब एकदमै खटेर लाग्ने स्वयंसेविकाहरूलाई पनि जो अब उमेर हदका कारण अब बिदाई हुनुपर्छ उहाँहरूलाई पनि सम्मानजनक बिदाईको कार्यक्रम हामीले गरेका छौँ। र त्यसै गरी कृषिको कुरा गर्नुहुन्छ भने अब अनुदानको कुरामा चाहिँ उत्पादनका आधारमा अनुदान भनेर हामीले सुरु गरेका छौँ, त्यो पनि निरन्तर छ। र विशेष गरी अब यो बिउ बिजन अनुदान दिने कुरामा चाहिँ हामीले अब अलिकता नयाँ सुरुवात गर्न खोजिरहेछौँ। यो नर्सरीको व्यवस्थापन गर्ने र नर्सरीबाट बोट बिरुवाहरू अनुदानमा दिने भन्ने कुरा चाहिँ गरिरहेका छौँ। र त्यो सँगसँगै हामीले यो आर्थिक वर्षमा पूर्वाधार अन्तर्गत 24वटा बोलपत्र मा चाहिँ काम गऱ्यौँ र विभिन्न अब पूर्वाधारका कामहरू भएको छ। तपाईँलाई जानकारी गराउँ, यो वर्ष हामीले यस्ता धेरै कामहरू चाहिँ सम्पन्न गरेर अगाडि बढिरहेका छौँ। होइन, यसमा चाहिँ सूचना चाहिँ हामीले विभिन्न माध्यमबाट दिइ नै राखेका छौँ होइन। र यो उत्पादनका आधारमा अनुदान भन्ने कुरा चाहिँ किन गर्नु पर्यो भन्नुहुन्छ भने विगतको जुन प्र्याक्टिस थियो अब बिउ लगायतको विभिन्न अरू अनुदान लिने, तर त्यसको चाहिँ उत्पादन कति भयो, त्यसको उपादेयता के आयो भन्ने कुराको चाहिँ लेखाजोखा थिएन। तर अहिले हामीले उत्पादनका आधारमा अनुदान भनिसकेपछि कुन किसानले कति उत्पादन गर्यो त भन्ने चाहिँ हामीसित रेकर्ड छ। र त्यसमा चाहिँ तपाईँले कुन किसानलाई छुन्छ छुँदैन भन्ने कुरा चाहिँ हामीले किसानको पनि वर्गीकरण गरेका छौँ, ठुलो किसान, मझौला किसान र साना किसान भनेर। त्यही भएर अब सानो किसानलाई कसरी समेट्ने, मझौलालाई कसरी समेट्ने र ठुलोलाई कसरी समेट्ने भन्ने ढङ्गले कार्यविधि नै बनाएर त्यो चाहिँ कार्यक्रम गरिरहेका छौँ। पहिचानको कुरामा त तपाईँले देखिसक्नु भएको छ। अब हाम्रो यो क्षेत्र चाहिँ थारू बहुल क्षेत्र हो र थारूहरूको सांस्कृतिक परम्पराहरू जगेर्ना गर्नका लागि विभिन्न नाचगान जस्तै माघे मिलन होइन, त्यसै गरी अटवारीको कार्यक्रमहरू हामीले गर्दै आएका छौँ। त्यो सँगसँगै यसलाई चाहिँ अलिकता भाषालाई कसरी संरक्षण गर्ने र विद्यार्थीहरूको सिकाइलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा चाहिँ हामीले थारू भाषामा पनि पाठ्यक्रम बनाएर पुस्तकहरू तयार गरेर त्यो खालको अगाडि बढाइरहेका छौँ। र यो किन आवश्यक छ भन्नुहुन्छ भने अहिलेको जमानामा कसैलाई लाग्न सक्छ।
यो जमाना भनेको अङ्ग्रेजीको हो, अङ्ग्रेजी माध्यमबाट किन नपढाउने भन्ने लाग्न सक्छ, तर यो सिकाइको कुरा हो। जस्तै म मेरो घरमा थारू भाषा बोल्छु, तर अर्को ठाउँमा मैले अङ्ग्रेजी बोल्नु पर्यो भने म जति थारू भाषामा आफ्नो कुरा राख्न सक्छु त्यति चाहिँ राख्न सक्दिनँ। र एउटा बच्चा हुन्छ, त्यसले अब आफ्नो घरमा थारू भाषा बोल्छ र स्कुलमा गएर नेपाली बोल्नुपर्छ, अङ्ग्रेजी बोल्नुपर्छ भने उसले चाहिँ कति सिक्न सक्छ त भन्ने हो। त्यही भएर अब यो सिकाइलाई चाहिँ प्रभावकारी बनाउनका लागि पनि थारू भाषामा चाहिँ पढाउन जरुरी छ भन्ने ढङ्गले यसरी चाहिँ हामी काम गरिरहेका छौँ। हामीले 2083 माघ मसान्तभित्र अब बालमैत्री स्थानीय शासन घोषणा गर्ने भन्ने कुरा चाहिँ गरेका छौँ, प्लान बनाएका छौँ। र त्यो प्लान अन्तर्गत विभिन्न शाखाहरू छ होइन, विभिन्न शाखाले विभिन्न थरी सूचकहरू पार गर्नुपर्छ। यो बालमैत्री स्थानीय शासन घोषणा गर्नका लागि 51वटा सूचकहरू छ। त्यो सूचकलाई कसरी फुलफिल गर्ने भन्ने ढङ्गले हामी लागिरहेका छौँ। यो बालमैत्री स्थानीय शासन भनेको बालबालिकाका लागि मात्रै होइन, यो चाहिँ तपाईँलाई जानकारी गराउँ। अब यो मिलेनियम डेभलपमेन्ट गोलको कुरा छ नि, हो त्यो गोल फुलफिल गर्नका लागि हाम्रो अब टार्गेट छ, नेपालको टार्गेट छ। त्यो यो बालमैत्री स्थानीय शासन घोषणा भयो भने लगभग लगभग 9-10वटा चाहिँ टार्गेट चाहिँ पुरा हुन्छ क्या त्यसको त्यो गोल अब हासिल गर्नका लागि। त्यही भएर नेपालले अब अहिले 2087 भित्र चाहिँ सबै पालिकालाई बालमैत्री स्थानीय शासन घोषणा गर्ने भन्ने कारण के हो भने त्यही हाम्रो गोल हासिल गर्नका लागि हो। त्यही भएर अब सुदूरपश्चिममा हामीले यो आँट गरिरहेका छौँ। चुनौतीहरू त छन्, तर कमसेकम अब आँट गरेपछि गर्न सकिन्छ भन्ने ढङ्गले चाहिँ लागिरहेछ। यो बालबालिकाका लागि मात्रै हो भन्ने चाहिँ सोच जुन छ यो चाहिँ होइन, किनभने योसित धेरै कुरा जोडिया छ। अब यो लगानी कहाँ कसरी गर्ने भन्ने कुरा पनि यसले चाहिँ बताउँछ। सरकारको टार्गेट छ, त्यो टार्गेट फुलफिल गर्यो भने त निश्चितै रूपमा हेर्ने दृष्टिकोणमा फरक हुन्छ होला, हुनुपर्छ भन्ने नै हो। जानकी गाउँपालिकाको प्राकृतिक स्रोत साधनको कुरा गर्ने हो भने अब कर्णाली नदीमा नदीजन्य पदार्थको कुरा पनि छ, त्यो सँगसँगै विभिन्न वन जङ्गल पनि छ। तर धेरै कुरा चाहिँ अब मिलेर आएको स्थिति छैन र हामीले सोचे जस्तो चाहिँ गर्न सकिया छैन, किनभने कतिपय कुरा हामीले मात्रै चाहेर भइरहेको स्थिति छैन। जस्तै कर्णाली नदीकै कुरा गर्नुहुन्छ भने कर्णाली नदी दुईटा प्रदेशको बिचमा छ। त्यो कर्णाली नदीकै विषयमा पनि दुईटा प्रदेशको बिचमा पनि सीमा विवाद छ र कुन सीमासम्म चाहिँ अब सुदूरपश्चिम प्रदेशले गर्ने, कुन सीमासम्म चाहिँ लुम्बिनी प्रदेशले गर्ने भन्ने कुरा छ। तपाईँलाई थाहा छ, केही महिना अगाडि मात्रै दुईटा प्रदेशको मुख्यमन्त्री सहितको टोली गेरुवा गाउँपालिकामा अब मिटिङ भएको थियो। त्यसले टेन्टेटिभ एउटा यसरी जाने भनेर ड्राफ्ट बनाएको छ। त्यो ड्राफ्ट चाहिँ कार्यान्वयन भयो भने एक खालको समाधान निस्केला। र त्यो सँगसँगै जस्तै सुदूरपश्चिम प्रदेश सरकार र अब पालिका बिचमा पनि अब नदीजन्य पदार्थको उसमा चाहिँ सङ्कलन गर्ने, बेचबिखन गर्ने र त्यसको राजस्व चाहिँ प्रदेश अनि पालिकाले लिने भन्ने प्रावधान छ होइन। तर अहिलेसम्म प्रदेशको त्यो खालको भूमिका तपाईँले देख्नु भएको छ कि छैन थाहा छैन, तर हामीले चाहिँ त्यो खालको फिल गरेका छैनौँ। त्यही भएर यो पालिकाले मात्रै होइन, प्रदेशले पनि यसमा सक्रियता जनायो भने प्रदेशलाई पनि फाइदा हुन्छ, पालिकालाई पनि फाइदा हुनसक्छ भन्ने हो। यो केस चाहिँ अदालतसम्म पुगेको छ र अदालतमा अब पेशी होला होइन, बहस होला, त्यो बहस अनुसार कता पुग्ने त्यहीँबाट निर्कुल हुन्छ। यो प्राकृतिक स्रोत साधनको कुरा मात्रै भएन, मैले सुरुदेखि भन्दै आएको एउटा विषय के हो भने जानकी गाउँपालिका नेपाल जस्तो छ भन्ने गरेको छु मैले। किनभने एकातिर लम्की चुवा नगरपालिका छ, अर्कोतिर टीकापुर छ। र मैले त्यो किन भन्या हुँ भन्नुहुन्छ भने यो सीमा प्राकृतिक स्रोत साधनको कुरा मात्रै होइन र यहाँ अब जुन खालको अब शैक्षिक कुरा होला होइन, शिक्षाकै कुरामा पनि कुरा गर्नुहुन्छ भने अहिले हामी कहाँ स्टुडेन्ट कति छ र जानकी गाउँपालिकाको स्टुडेन्ट लम्कीचुवा कति जान्छ अनि टीकापुर कति जान्छ, पहिलो बस चढेर जान्छ के। ती बच्चाहरूलाई हामीले किन रोक्न सकिरहेका छैनौँ? च्यालेन्ज छ। जसरी अब नेपालबाट अहिले वैदेशिक रोजगारदेखि लिएर अध्ययनको सिलसिलामा बाहिर जाने जुन ट्रेन्ड छ, किनभने विकास भएको ठाउँमा जाने प्रचलन छ नि त, त्यही भएर यो खालको च्यालेन्ज जानकी गाउँपालिकालाई छ। र अहिले मैले भन्ने गरेको नेपाल जस्तो किन हो भने जस्तै अब नेपालको माथितिर चाइना छ, तलतिर इन्डिया छ र नेपालले अब एक खालको कुन खालको दबाब महसुस गरिरहेछ त्यस्तै दबाब जानकी गाउँपालिकाले पनि महसुस गरिरहेछ। मेरो नेतृत्वमा जानकी गाउँपालिकामा टिम आइसके आउनभन्दा पहिला नै चुनावको बेला हामीले हाम्रो चुनावी घोषणापत्रमा भन्दै आएको कुरा के हो भने दुई तिनवटा कुरा भनेका थियौँ हामीले, मुख्य मुख्य, अरू चाहिँ तफसिलका कुरा त हुने नै भए। पहिलो सबभन्दा ठुलो डिमान्ड जनताको के थियो भन्नुहुन्छ भने यो छाडा गाई गोरु चाहिँ व्यवस्थापन हुनुपर्छ भन्ने थियो र तपाईँले देख्नु भएको छ पहिलाको तुलनामा एकदम हामीले व्यवस्थित गरेका छौँ। त्यो टीकापुर नगरपालिकासित एमओयु गरेर संयुक्त रूपमा गौशालामा छाडा गाई गोरुको व्यवस्थापन भइरहेको स्थिति छ। र अर्को हामीले भनेको यो जानकी गाउँपालिकाको प्रशासकीय भवन छैन, त्यसलाई चाहिँ बनाउने भन्ने कुरा गरेका थियौँ र यो वर्ष हामीले ठेक्का लगाएर ठेकेदार कम्पनीसित एग्रिमेन्ट भइसकेको छ। अब केही अब यो बर्खाका कारण निर्माण कार्य सुरु भएको छैन, अब लगत्तै त्यो प्रशासकीय भवनको निर्माण कार्य सुरु हुन्छ। र अर्को कुरा हामीले यो अस्पतालको कुरा पनि गरेका थियौँ र यो वर्ष अस्पतालको लागि 3 करोड रुपियाँ सहरी विकास मन्त्रालयको हामीलाई छ। त्यो पैसाले अस्पताल निर्माणको कार्यक्रम पनि हामीले बढाउँछौँ। र त्यो सँगसँगै अब अरू अरू काम पनि तपाईँले अघि भने जस्तो बालमैत्री स्थानीय शासनको कुरा होला होइन, अरू अब सोसियल सेक्टरका कामहरू, त्यस्तो कामहरू त निरन्तर चलि नै रहन्छ। र विशेष गरी हामीले जोड दिँदै आएको शिक्षा, स्वास्थ्य, कृषिका कार्यक्रमहरू निरन्तर चलिरहन्छन्। जानकी गाउँपालिका तपाईँलाई थाहा छ, अपर्च्युनिटी पनि छ, अलिकति च्यालेन्जेस पनि छ। हामी कर्णाली नदीसित जोडिएका छौँ र त्यसमा चाहिँ विपदको कुरा पनि छ र एकातिर कर्णाली नदी, अर्कोतिर पथरिया नदीले पनि हामीलाई अलिअलि दुःख दिन्छ र त्यो दुःखबाट जनतालाई कसरी बचाउन सकिन्छ भन्ने ढङ्गमा चाहिँ हामीले अहिले यो एन्टिसिपेटरी एक्सन अन्तर्गतका कामहरू, यो एनडिआरआरएमए, त्यसपछि विभिन्न अब के अरे सेक्टरका विपदमा काम गरिरहेका विभिन्न गैर सरकारी संस्थाहरूसित मिलेर पनि एन्टिसिपेटरी एक्सनमा काम गरिरहेका छ। त्यसले पनि कमसेकम अरू बेला त मान्छे जेनतेन चल्छ कि बाँच्छ, तर विपदमा चाहिँ जनतालाई कसरी जोगाउने भन्ने कुरामा चाहिँ सायद अब अरू पालिकामा कस्तो थाहा छैन मलाई धेरै कुरा, तर अहिले जुन नयाँ कन्सेप्टमा विश्व गइरहेको छ एन्टिसिपेटरी एक्सनको कुरामा चाहिँ जानकी गाउँपालिकालाई लाने भन्ने कुरामा पनि हामी काम गरिरहेका छौँ।